सीधा राम्ररी गयो है, के टेन्सन
हुन्छ मम्मी, टेन्सन नगर्नु ल है, राम्रोसँग आफ्नो ख्याल गर्नु ल, हामी फोन गर्छ।
मान्दैन, मेरो लागि के चिन्ता नगरे है, खुसी भएर गए।
ल बस्नु है बुवा। Hello guys, welcome back to my new vlog. So all right guys, new day new vlog.
I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
So तपाईहरुले
के छ?
भिडियोको थम्बनेल हेरेर चाल पाउनु भयो होला।
पानी हुन्छ।
आज हामी नेपाल जाँदैछौँ अकस्मात गाइस है।
हात किन
अब के गर्ने हैन, आज नेपाल जाँदैछौँ, मम्मी बुवालाई छोडेर हामी दुईजना मात्रै जाँदैछौँ नेपाल।
हात किन नखाएको?
अनि त्यसैले हामी चाहिँ रेडी भइसकेका छौँ नि बुढी, रेडी भइसकेका छौँ। हाम्रो सामानहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ।
कामिस लाउँछ ए स्कार्फ पुरुष लाउने हेर।
हाम्रो यो हिजो बोरा ल्याएको थियौँ रुमबाट होइन, रुमबाट सरी त्यो ऊबाट के भन्छन् होटेलमा बोरा त पारेको थियौँ, ठ्याक्क आउने बेला म्यात्तै बिर्सेछौँ। अनि तन्नाले बाँधेर हालत यस्तो गरेका छौँ। ब्याग हाम्रो एउटा यो छ, यो छ, अनि एउटा यो सुटकेस त छँदैछ, घरबाट आउने बेला पनि भएको थियो। अनि एउटा यो मेरो यो झोरा छ,
चार्जर हालेको छस्?
टिप हुन्छ यो
चार्जर हालिसकेको छु।
अह
अनि बुवाजी मलाई लैछाडेर जाँदै हुनुहुन्छ नि बुवा?
ल ऊ ताराको नम्बर राख।
ल, कहाँसम्म तपाईँलाई म लैछाड्ने?
तैँतिससम्म हो।
हामी ओला गाडी गरिदिनुहुन्छ नि हामीलाई?
मलसम्म।
ए ल ठिक छ। होटेलसम्म चाहिँ हामी बुवासँगै जान्छौँ। अनि बुवाले ओला गाडी गरिदिनु भएको छ सिधै कश्मीर के अरे सरी आनन्द विहारबाट हो नि बुवा?
होइन, कश्मीर।
अरे कश्मीर गेटबाट बुकिङ गाडीमा जाँदैछौँ। के गर्ने, अकस्मात जानु पर्यो।
ताराको नम्बर राख।
ल, मसँग छ नि त, त्यही पनि टिप त सिधा तिमीले त्यहाँबाट हान्छु।
पति।
अनि मम्मी हामी त जान लाग्यौँ,
कभर आउँछ यो।
सिमानले पनि दिएको छ, बनाउँछु।
राम्रोसँग बस्ने।
जाने
अब के गर्ने त?
सेन्चु त त्यहाँ हुन्थ्यो।
राम्ररी पढे,
ओके, के
यो कभर लाग्दैन यो।
जे गर्न लाग्छौ त्यही राम्ररी गर्ने।
को मोबाइलको?
मेरो लाग्दैन तपाईँको यो क्यामेरा
होइन लाग्दैन बुवा।
बाहिरको मान्छेले जोसुकै भने पनि एक कदम अघि बढ्नु, पछि नघट्नु।
फरक फरक छ कि हाम्रो मेरो बिचमा तपाईँको भन्नु।
ल नौ
म चाहिँ रेडी भइसकेको छु सत्य पनि। बुवाले पूजापाठ गरेर टिका सिका सिरिक्क लगाइदिनु भयो हामी सबैलाई, मम्मीलाई बाहेक नि बुवा पूजा गरेर रेडी हुनुभयो। अनि मम्मीले चाहिँ यतातिर यो गुन्टे बनिदिनु भयो।
सेतो जुत्ता ल्याउ न, यो
अनि यिनी कपडाहरू लाउने हो, कसरी लाउने होला भरे बोरा हिजो भुलेर होटेलबाट दिमाग खराब भएको छ।
ल
अब के गर्ने, अब जानै पर्यो। अब भन्न त मन त मेरो थियो बुवा म काम गर्छु भने बुवाले मान्दै मान्नुहुन्न, मम्मीले पनि मान्दै मान्नुहुन्न।
यो मोजा
अब बरु सीता घर जान्छु म ड्युटी गर्छु। अब हाम्रो आफ्नै होटेल छ,
ल, त्यो ढिलो भयो क्या।
बरु आफ्नै होटेलमा टक्क कामसाम सिक्ने पनि हुन्छ, यहीँ गरम गर्छु भने मान्दै मान्नु भएन बुवाले। पढ्ने हो कहाँ होला, मैले जस्तो दुःख नगर्ने भन्नुहुन्छ। अब के गर्नु, ठिकै छ फेरि। अब उहाँहरूको चाहना, उहाँहरूको दुःख बुझेर आफूले अब मिहिनेत गर्ने हो।
राम्ररी
अब के भन्ने अरू त होइन र बुवा।
यो राम्ररीलाई यहाँ तन्नाहरू, चटाइहरू, कम्मलहरू छ, यता बच्चाको कपडा यिनी सबै यहीँ राखिदिएको छु मैले। त्यहाँ देखाउन त दर्शकहरूलाई मैले देखाउन पाइनँ, हतार भयो।
हतार भयो के, हतार छ।
राम्ररी लए, राम्ररी गए, जो गर्न लाग्छौ त्यही गरे, राम्ररी गर्नु, मान्छेले भन्यो भनेर हार नखानु, पछि नहट्नु, अगाडि बढ्नु है।
ल
ल
ल।
ल, हिँड, त्यो तिम्रो ढिलो हुन्छ।
बुवाले के भन्दै हुनुहुन्छ?
मैले के भन्ने, मैले अब छिटो गरेर जाऊ।
अलि भएर रुने बाबा, त्यही हो,
टावल हाल्नु, यो टावलहरू
टावल हाले
केही भन्नु
होइन, यहीँ तपाईँले काम एउटा लगाउनु
हालिरहेको छौँ, हिजो किनिदिनु भयो त त्यो हाले। कतिवटा चाहिन्छ र टावल पनि, के सस्तै चाहिन्छ र।
कान्छालाई क्या। अरे त्यो बाटो कान्छीलाई पनि किन्दै है, बोइलो सस्तै छ कपडा त्यहाँ।
र अरू काम पछि त हेरौँला त, काम साम पहिला त पढाइ पुरा गर्नु पर्यो।
मैले यहीँ गर्छु, यहीँ काम गर्छु तपाईँहरूसँग होटलमा भने मान्नु भएन।
किन मानिरहँला, तैँले जे गर्न लाग्छस् पढाइ हुँदैछ, पढाइ निप्टाऊ पहिले, त्यहाँबाट पछि गरौँला, अझै दिन छ, टाइम छ।
ल कपडा ए
एउटा लाउने न, तपाईँले लाउनु होला कि
त्यो त के गर्ने हो, लाभै लाभ छ,
तपाईँले लाउनु होला कि? रात त घर जाने हो त।
काटेर लाउने नि त।
खुसी लागेको छ कि के हो, के लागेको छ
ल ल
खुसी लाग्यो, लाग्यो, सब लाग्यो।
मम्मीलाई?
मम्मीले आयो।
मम्मीले नापिरहनु भएको छ कपडा, मम्मीले कपडा नापिरहनु भएको छ।
ल
अब के गर्ने, जानै पर्यो घर त। बुवा उतैबाट होटेलमा जानुहुन्छ नि, हामीसम्म गाडीमा सँगै जाने, ठिकै छ।
त्यहाँबाट होटलमा जान्छ मोजा सोजा लयो भने हुन्छ त्यहाँबाट पनि लाउने।
ल।
अब के गर्ने, जानै पर्यो। गुन्टा त बोक्नु त होला।
ल अब छोडेर पनि जाने बेला भयो यो रुमलाई पनि यतिका दिन बसेर
खै चाबी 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 ल ल।
बुवा मम्मीलाई छोडेर। के भन्यो? झोला बोक्नु धो भयो।
केही त बिर्सेनौ।
यहाँ मेरो झन् कत्रो गुन्टा छ हेर। ल आयो आयो आयो।
बिर्सेन नि है, मम्मी बुवा हुन्छ हुन्छ
सुन न सुन न, हाम्रो गाउँघरतिर यस्तै गरेर बोकेर गएको हुन्छन् नि, हेर न, यस्तै गरेर यस्तै गरेर। ल आयो, तन्ना राख्नुहुन्छ हजुर बहिनी, तन्ना राख्नुहुन्छ, अरे राख्नुहोस्, राम्रो राम्रो छ, यस्तै भन्ने जस्तो भइया।
ठिक छ।
अब यसरी
खै यो झोला ब्याग छ छैन? झोला
यसरी बोक्ने या।
छैन के
अब इन्डियाबाट यसरी जाँदा, ए यता हेर बुढी, यता हेर के, ए मम्मी हेर्नु, राख्नुहुन्छ सिरक तन्ना दक्षिणा यस्तै भइरहेछ।
ल
ल
मैले पार्दा गुन्टा त भइगयो।
यसरी बोक्नु न मम्मी यो झोलालाई अलिक ट्याक्क मान्छे जस्तो। ल
ए यहाँ त आत्तिएर अलिक गाली गर्नुहुन्छ भनेर क्या
एकछिनको लागि अब जान लाग्यौँ मम्मी, राम्रोसँग बस्नु। मान्छे यहाँको मान्छेले केही त भन्दैन मम्मी, यसरी बोकेको खिचन त खिचान्न।
भन्दैन यहीँ पनि त।
उहाँनु यहाँनुको मान्छे गएर यसरी बोकेको हुन्छ, हामी फेरि उहाँको मान्छे आएर यहाँ आएर यसरी बोक्दाखेरि
अन्त मैले पार्दा गुन्डा आएको त्यस्तो भएको हुन्छ जस्तो भने
अब अहिले पारीसम्म चाहिँ जाम, ओला गाडी उता अगाडि आएको छ, त्यही भएर राम्रोसँग बस्नु होला मेरो मम्मी, टेन्सन नगर्नु होला है।
मान्दैन के तिमीहरूले पो नमाने।
तपाईँलाई म अब छिट्टै नै बोलाउँछु तपाईँहरूलाई है।
राम्ररी
अब के गर्ने सीता?
तर बाबा पनि गाह्रो पिरो नमाने, कहीँ घुम्न नि पाइएन, के गर्ने कामै
के सबैभन्दा अब भेट हुने हो होइन, भेटघाट भयो। त्यस्तो टेन्सन नगर्नु होला, राम्रोसँग काम गर्न, आफ्नो जिउको ख्याल गरेर। अब धेरै बस्ने होइन यहाँ, अब घर जाने, अब केही समय मात्रै हो।
तिमीहरूलाई मान्छे जस्तो नगराउँदै केही न केही पढाइ तिमीहरूको ननिप्टिँदै म घर आन्न भनेको छु के मैले त। मेरो लागि केही चिन्ता नमाने, आफ्नो आफूमा ढुक्क पर्नु, मेरो लागि चिन्ता मान्न पर्दैन। राम्रोसँग पढ्नु, जो जसले जे जे भने नि बाहिरकोले भित्रकोले जे जे भने पनि केही नसुनेर मम्मी बाबाले हामीलाई यस्तो भन्नुभएको छ भनेर राम्रो तरिकासँग पढ्ने है।
ल हस् हस्, हामीले
रहेछ त आफ्नो ख्याल गरेर सबैभन्दा अब परदेशको ठाउँमा हो, हामी त आफ्नो घरमा हुन्छ, हाम्रो त के टेन्सन भयो र। अब यहाँ पो अर्काको ठाउँ जे
मैले यो गुन्टा सुन्टा फालिदिन्छु कि र, यहाँ कुन दुखेको छ यहाँ।
ले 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 त लायो ल कि
होइन होइन होइन, छोडिदिनु भयो। तपाईँले बोक्नुभन्दा त बरु मै बोक्छु क्या, जसरी भए पनि तपाईँले बोक्नुभन्दा त
ले कि म
टाउकोमा ड्यास पार्नु के, टाउकोमा ड्यास पार्नु
मै आफै बोक्छु। ए
अनि हामी अघि र पछि दिन्छौँ, राम्रोसँगै घाम पनि चर्कियो
अँ के गर्मी बढी भएको।
के। म बिहानै म उठ्या बेला गरेपछि यस्तो हामी बाटोमा
गर्मी।
अँ 6 बजे 5 बजे उठ्यो
उठ्दै सुत्दै गर्ने
अँ के
बुवा। ओला गाडी यहाँ आउँछ? ए ल ठिक छ, ल ठिक छ।
600 लाख। औ देख्न
अब बुवाले चाहिँ ओला गाडी बुक गर्नुभएको छ, अब एकछिनमा आइपुग्छ। हामी चाहिँ यहाँ आएर अड्डिरहेछौँ। यतानिर
दुनियाँले जमिन किनेका छन्, घर किनेका छन्, राम्रो हो।
हामीले नि किनौँला यस्तै घर ठुलो भएपछि।
हुन्छ
यस्तो घर त सकिन्न, यस्तो घर त सकिन्न, तर यस्तै घर किनौँला ठुलो भएपछि, होइन मम्मी?
के घरै छैन र घर छ, अर्को घर किन्ने हो। अँ जिमी जग्गा किनौँला फेरि कति नभएर होइन, फेरि हाम्रो छ प्रशस्तै, तर भए पनि थप्छन् के जिमी जग्गा घर।
घर छैन भने जस्तै यस्तै नि। राम्रोसँग बस्नु होला मम्मी है।
त्यो
मैले चाँडै बोलाउँछौँ, मैले होइन हामीले चाँडै बोलाउँछौँ होइन सीता, पिर नमान।
किन पिर मानौँला, तिउरे कति पनि पिर नमाने, जसले जे जे भने नि।
हामीले त के पिर मान्ने हो रे बरे, हामीले तपाईँलाई घर बसाल्ने उमेरमा अहिले तपाईँलाई हामी बसेर तपाईँलाई घर पठाउने हो अहिले। ठ्याक्कै अब तपाईँहरूले पढाइ गर्नुपर्छ यताउता भन्नुहुन्छ, कति टाइम लाग्यो क्या गाडी आउनु यार। त्यो घाम उ गर्दा गर्दा यहाँ पसिनै पसिना भयो, यहीँ रोकिरहेछौँ, यहाँ 10 मिनट भइसक्यो। सीता पुरा स्याड भएको छन्, रुन लाग्छन् बिचरा, आउँदाखेरि नै रुँदै आउन्, जाने बेला पनि पुरा आँसु खस्न खस्न लाग्छ हेर त बा। टेन्सन नगर, टेन्सन नगर, के गर्ने त। खासमा हामी किन आएको थियौँ भने अब यिनी बिमारी थिए, अब बुवा मम्मीसँग भेट भएको छैन थियो, अब पहिलोचोटि भेट भइयो, भेट गराइयो। अनि हाम्रोतिर पढाइ चलिरहेछ, बुवा मम्मीले अब पढ्ने भन्नुहुन्छ, मैले त सीतालाई पठाउँछु, म यहीँ बस्छु भने पढाइ गर्ने भन्नुहुन्छ, ठिकै छ भनेर जान लागिरहेको छ।
जाने हो जाने हो पढाइ निप्टाउने, तर निप्टाएको दुईजना आउँछ कुनै पछि देखाउला काम,
के गर्ने,
गाडी नम्बर क्या हो?
अहिले देख्दैन हामी।
जसले जे जे भने नि पढाइ निप्टायो। पढाइ निप्टाएपछि सबभन्दा ठुलो पढाइ हो। राम्ररी पढाइ गर्नु, केही चिन्ता नमानेर, कसैको कुरा नसुनेर, एक कानले सुन्नु एक कानले उडाउनु, आफ्नो लाइन कति पनि नछोड्नु, बुवा मम्मी हुनुहुन्छ भन भन्नु।
ओला गाडी आयो मम्मी, राम्रोसँग बस्नु है। उहीँसम्म त जानुहुन्छ होला र यो गुन्टा फेरि लग्नै पर्यो।
ले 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 म कराउँछु क्या।
हाँ नहीं, मैं नहीं जाना ना, हम नहीं जाएंगे, बच्चे जाएंगे।
सामान हम दो आदमी जाना है।
थोड़ी सी साइड लगा।
हो त्यहाँ। ओहो, अटो छ बुवा यो?
ये के गर्छ है?
यो त आन्न हो।
यो त आम्मा त ये नहीं आएगा।
सिटमा
देखिए ये सीट पर आगे रख लो, दोनों चीजें आगे रख लो, इसको और इसको भी आगे
ठीक है
ल बस बस न आइज।
ल त्यो राखिदिनु।
ल अब त बस के, बस आइज, बस
यो ब्याग उचालो है।
आइज।
तपाईँहरू यही गाडीमा जानुहुन्छ कि?
हामी ए नानी यो यहाँ राखेको छ है,
हाम्रो टेन्सन
ये रख दो, ये
यहाँ त
ल यो पनि राखिदियो, खै त यो पनि राख।
नभुली है, आरामसित नआत्तिएर है,
ल
आगे रख दो। दो लोग जाओगे ना,
नआत्तिएर राम्ररी
ल
हाँ जी, दो ही लोग
गए
पीछे बैठ जाओगे
हुन्छ।
है, केही चिन्ता
दोनों, आगे बैठोगे?
आगे
तो आगे बढ़।
नमाने मेरोलाई।
मैं आगे नहीं, मैं पीछे बैठूंगा।
दोनों पीछे बैठ जाना ना, अटैची को इधर ले आओ।
हाँ दो लोग पीछे। ठिक है। मम्मी तपाईँहरू योबाट जानुहुन्छ कि बुवा कुनबाट जानुहुन्छ?
हामी हिँड्दै हिँड्दै जान्छौँ। कहाँ अड्डिन्न के हिँड्न त।
अर्को गाडी कारमा आउनुहुन्छ अर्को उसको म्यानेजरको
हामी त हाम्रो बानेको गाडी छ नि त, बानेको गाडी छ नि त।
बानेको।
बोले ऐसा कि जब उतारेर नि पीछे का सामान।
हाम्रो महिनामा दिन्छ नि।
खै ढोक गरम, ढोक गरम के? खै बुवा ढोक गरम, खै मम्मी खै ल्याउनु ल्याउनु कसरी ल्याउनु?
ल ल ल ल
ल भाइ मानी भाइ बाँचिरह, ल भाइ
हामी त नेपाल,
बाँची
मानी भाइ
हामी त
रहे बाँची रहे बाँची रहे, केही टेन्सन नगर।
बाँचिरह, राम्ररी के सिधा राम्ररी गयो है, के टेन्सन नमाने।
हुन्छ मम्मी, टेन्सन नगर्नु ल है, राम्रोसँग आफ्नो ख्याल गर्नु ल, हामी फोन गर्छौँ।
मान्दैन मान्दैन मान्दैन, मेरो लागि के चिन्ता नगरे है, खुसी भएर गए।
ल ल
ल
पैसा
ना 100
टेन्सन केही नगर्नु है मम्मी, टेन्सन केही नगर्नु।
मान्दैन के मान्दैन, मेरोलाई केही
म
नमान्नु ल है मम्मी।
टेन्सन नमाने सीता।
हुन्छ मम्मी, आफ्नो ख्याल गर्नु ल है।
हामीले चाँडै नै बोलाउँछौँ तपाईँलाई म है।
तो वो फोन कर देंगे आप, मुझे फोन पे कर देना।
ल ल ल ल म आइहाल्छु, त्यो नम्बर लाने आइहाल्छु कि त्योको राम्रो बनाएको देखेपछि पढाइ सकिएपछि म आउँछु क्या
100 ऐसा एमसीडी हो जाता है, 542 दिखा रहा था ना, और 100 रुपये एमसीडी हो जाता है।
ल ल
है।
642 के समथिंग
ल हुन्छ, राम्रोसँग बस्नु होला, सके काम
ल हुन्छ मम्मी।
ये 542 तो हो गया,
सुस्त सुस्त गर्नु होला, नसके काम नगर्नु होला। बुवा हुनुहुन्छ, खाना टाइममा खानु होला है।
100 रुपये का
हाम्रो टेन्सन नगर्नु, हामी त घरमै छौँ गएर होइन।
यहाँ 542 रुपियाँ देखाएको जस्तो छ के 542 रुपियाँ छ कि और 100 रुपियाँ और लाग्छ।
ल।
अच्छा, आप ख्याल रखना, बच्चों के पास पैसा नहीं है, ठीक है?
कोई दिक्कत नहीं है यार।
ठीक है, एक नंबर गेट में छोड़ देना, ठीक है? आराम से। ल यो चाय पानी खाए।
चाय पानी
ठिक छ
ल, राम्रोसँग बस्नु होला बुवा, टेन्सन नगर्नु होला। त्यही हो, अरू त के भन्नु, के हो मलाई यो पर्दैन के, पर्दैन के।
ल ए ल जाऊ, आरामसित गयो, अब फोन गरिरहन्छु अहिले।
ल ल ल फोन म पनि गर्छु यताउता है।
चले जाए।
ल ल बस्नु है बुवा।
छिटो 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 चलाउनु भनेछ यसलाई है, पैसा धेरै दियो।
ल ल पैसा।
नेपाल जा रहे हो? नेपाल।
बिचरा मम्मी बुवा रुनु भएको छ बिचरा, मम्मी पनि बुवा पनि। बुवा त हत्तपत्त आँसु आइछ र छुर्र उतापट्टि अगाडितिर तिर बर्र आँसु झारेर अनुहार बिगारेर राम्रोसँग गएँ भन्नु बिचरा। त्यो दुःख लाग्छ अरे बिचरा। हुन नि बुढो हुनुभयो, 56-57 वर्ष हुन लाग्नुभयो। अनि यस बेलासम्म यत्रो जवान भएको छोरालाई घर पठाउँदा त म त दुख्ने दुख्ने हेल्प होला, अलिक सजिलो होला बुढेसकालमा भन्ने बेला यसरी घर जानु परेको छ र। आएको 10 दिन भयो नि, 10 दिनभित्रमा घर जानु परेको छ। जान्न त मैले भनिरहेको थिएँ, जान्न बुवा म काम गर्छु, बरु सीतालाई पठाऊँ भेट भए। अनि फेरि बिमारी पनि थिए के र, सन्चो पनि थिएन, अनि त्यही भएर भेट पनि भइरहेको थियो। बिहे गरेको 2 वर्ष भइगयो, भेट पनि होलान् सासु ससुरासँग, आमा बुवाको अतिस लाग्यो होला भनेर बोलाउनु भएको थियो, ल्याइएको थियो। अचानक जान पर्यो फेरि, के गर्ने यार। तर छिटै नै लग्छौँ हामीले बुवा मम्मीलाई छिटै नै। बिचरा रुनुभयो मम्मी पनि बुवा पनि, धेरै मन दुखाउनु भएको छ क्या। अब यत्रो 4 भाइ छोरा भएर अझैसम्म 56-57 वर्षमा अझै इन्डियामा भाँडा धुनु परेपछि बुवालाई त ठिकै हो, मम्मीलाई पनि छोरा मान्छे हो, उहाँलाई त अब ठिक छ अरे दुःख गर्नु, तर मम्मीले सुद्धा दुःख गर्नुभएको छ। अब यस्तो लास्टै के भन्नु यार, क्या टेन्सन लाग्छ चार भाइ छोरा भएर क्या गर्ने भने बुढी। अब भाइहरू त दुई भाइलाई त के भन्ने, दुई भाइ त सानै छ, कान्छो भाइ पढ्दैछ, साइलो भाइ पनि लगभग ठुलो भए पढ्ने उमेर त छ नि त, त्यो पनि लगभग ठुलो भए भनौँ। दाइ हुनुहुन्छ, दाइ पनि आफ्नो बाटो गर्नु भएको छ। अब एक रुपियाँ कमाएर दिनुहुन्न घरमा बुवा मम्मीलाई। दाइले साथ दिए भए त यस्तो हुन्न थियो होला, बुवा मम्मी इन्डिया बसेर नि हुन्न थियो होला। त्यही पनि ठिकै छ, अब जस्तो जस्तो आफ्नो भाग्य हुन्छ त्यस्तै अनुसार चल्ने हो। अब हेरौँ, अब बुवा मम्मीलाई तर धेरै राख्दैनौँ हामीले यहाँ नि बुढी।
छिटो लाग्यो। अब हामी छौँ भनेर मात्र पनि भएन, अब हामीले पनि अहिलेसम्म खासै गर्न त केही सकेको छैन। मम्मी बुवाको अब दुःख मेहनत त अब देखेको छ। म मम्मी बुवालाई गाउँसँग यहीँ बस्छौँ भन्दाखेरि अब घर जाऊ पढ पहिला तिमीहरूले, हामीले दुःख यहाँ गरे पनि तिमीहरूले त यहाँ आएर दुःख गर्ने होइन, जे गरे पनि नेपालमै गर्ने भन्नुहुन्छ मम्मी बुवाले। फेरि अब छोडेर अब यता बुवाको छोरा बुहारी छ त गाह्रो भएन, छोरा बुहारी छोराछोरी छ र पनि आफूलाई दुःख गर्न परेको छ। उनीहरूलाई लानु लग्न पऱ्यो, खुवाउनु पऱ्यो भनेर जमला अनुसारको चलाउनु भएको छ। बुढो हुनुभयो अब बुवा, अझ बुवा नभएर मम्मी समेत यहीँ हुनुहुन्छ हाम्रो। अब त्यही हो, दुःख त लागेको छ, दुःख लागेर पनि के गर्ने, अब घरमा पनि हेर्नु पऱ्यो, साना केटाकेटी हुनुहुन्छ। अब त्यही पनि अब हामीले पनि मेहनत गरिरहेछौँ, हाम्रो अब सबैको दिन आउँछ, हाम्रो पनि दिन आउला। हामीले मम्मी बुवाले दुःख गरे अनुसार हामीले पनि केही गर्न सकौँला भन्ने आश लिएर हामी पनि अगाडि बढेछौँ। अब त्यही पनि अब जे जस्तो होस्, अब धेरै दिन चाहिँ मम्मी बुवालाई यहाँ नबसाल्ने त्यही हो मैले सोचेको चाहिँ।
त्यही नै हो, त्यही नै हो। अब चाँडै नै बुवा मम्मीलाई अब हामीले उतै घरमै बोलाएर बरु यस्तो यस्तै जतिको होटल छ नि बुढी हाम्रो यहाँ, त्यस्तै होटल हाम्रो उहीँ गरे त खुल्ला खुब भइहाल्छ नि होइन, हुन्न र नेपालमै?
हुन्छ हुन्छ,
यहाँ जस्तो होटल छ, जस्तो हाम्रो होटल छ नि गाइस, त्यस्तै होटल हामीले उहीँ गरायौँ भने त भइहाल्छ।
अब त्यही हो,
हामी पनि भइहाल्छौँ होइन र? बुवा मम्मी हामी भाइ बहिनी छ, अलिअलि खाली टाइममा हेल्प भइहाल्छ।
अब त्यही गर्ने।
तर अर्काको देशमा बिरानो ठाउँमा यसरी दुःख बहुत हुन्छ कि बरु आफ्नै ठाउँमा केही गर्ने भन्नुहुन्छ बुवाले। त्यही भएर नै पहिला पढाइ पुरा गर, हामी जस्तो दुःख गर्ने होइन अर्का देशमा, जे गर्ने आफ्नो देशमा गर्ने भन्नुहुन्छ। बिचरा त्यही गर्नुभयो। अब फेरि ड्युटी जाने हो उहाँहरू, ड्युटी जानको लागि अब अर्को गाडीमा जानुहुन्छ त्यो म्यानेजरको। ओहो हो, कति गर्मी छ कि नि, लास्टै दिमाग खराब भयो यार।
अभी ज़्यादा धूप हो गया सुबह सुबह।
अहिले फेरि यहाँ पेट्रोल भर्न लागेको छ, यहाँ पुरै लाइन छ क्या पेट्रोलको, यतातिर यहाँ अगाडिदेखि उतैसम्म लाइन छ। अनि यहाँबाट चाहिँ अब लाग्छ तपाईँको 50 मिनट, अझ 1 घन्टा जति लाग्छ भनौँ यहाँबाट कश्मीर के अरे कश्मीर गेटसम्म। अब के गर्ने यार, वहाँदेखि फेरि बुकिङ गाडी जाने कति 4-5 बजीतिर बल्ल हिँड्छ। हामी यहाँबाट लगभग अहिले 10 बज्यो होइन। तर गर्मी अथा यार, ओहो हो हो, यस्तो गर्मी छ। यही किन्ने, चलो फेरि देऊ। ये इसको पसंद आ गया, थोड़ी सी मिला के दे दो, ठीक है? चलो ले। कितने की है ये?
250 रुपये
250 मिला दो यार भाई, आप तो समझ आते हो ना, आप कितना अच्छा आदमी हो, मैंने अभी देख के आपको पता चला। मिला के दे दियो। कितने में दोगे?
200 लगा दिया, 200
मिला दो ना यार, थोड़ी सी, थोड़ी सी, 180 दूंगा मैं बस।
180 में वाली आ जाती है, ये वाली समझा करो।
नहीं दे दो ना प्लीज यार भाई, 180, ठीक है, 180, दया करो, 180, 180 प्लिज भैया, 180, ठिक है, ओके ल, 180 दिउ त, पैसा दिउ बुढी।
200 200 दे दो।
अब पैसा फेरि मेरो, फेरि अब मेरो भर नमानेर यता सीतालाई भर मानेर बुवा मम्मीले पैसा यिनलाई दिनुभएको छ। दिउ न, गनेर दिउ, गनेर दिउ, गनेर दिनु। म मोबाइल छ कि लौ न, खस्यो कि पैसा कस्तो हो र, दिउ भन्दा पनि नदिने। यस्तो पैसा दिँदाखेरि नि मान्छे यस्तो हुन्छन् भनेपछि के गर्ने? 180 दिउ ट्याक्क, 200 दिउ, 20 रुपियाँ दिँदैन मुझे, ठिकै राम्रो लाग्यो नि। अब यो फालेर त्यही लगाऊ है, त्यो कालो फालेर यही लगाऊ ल।
फाल्ने होइन कि राख्ने?
ए राख्ने, घर जाँदाखेरि घाँस खान जाँदाखेरि लगाउने ल। अब फेरि नेपाल गइसकेपछि त घाँस दाउरा त गर्नै पर्यो होइन। अब उहाँ त यो नगरी खाना पेटमा त अब भात त कचार्नै पर्यो होइन, त्यो त गर्नै पर्यो। ठिकै ल, ल ल, ए खाना पर्यो, खाना पर्यो ल, ठिकै, thank you.
कस्तो सार्न पर्यो हो त।
A Sita Subhash blogs, YouTube channel, Facebook, Insta, TikTok तो यहाँ तो नहीं चलता ना, इंस्टा फेसबुक यूट्यूब में देखना, ठीक है? आ जाएगा आप भी। चलो अब के किन्ने हो भन?
अब यहाँ कपडै राम्रो छैन।
अब नेपाल गएर किनौँला है। अब मेन कुरा अब अरू अरू पनि चाहिएको थियो कपडा, घुम्न यताउता केही पनि पाइएन यार अपर झटमा। अब चाहिँ स्यान्डल चाहिएको थियो मेन कुरा, किनभने चुटिन लागेको थियो। अब चाहिँ नेपाल गएर कपडा किन्छौँ, यहाँको कपडा राम्रो हुन त हुन्छ, अलिकति सोरुममा अलिकति महँगो पर्छ, बरु नेपालै गएर किनौँला होइन। ल ओके। अब बस स्टेसनमा अझै टिकट काट्याइन छैन, भोक लागेको के खाने हो, केही खानुपर्छ अब। ल सो गाइस अहिले चाहिँ हामीले खाना खाँदैछौँ। मैले चाहिँ यो के अरे यो चिकन बिरयानी खाँदैछु, अनि सीताले यहाँनिर यो के अरे परोठा परोठा भनेर आज कति 10-12 दिन भइसक्यो भनेको, तर आज बल्ल परोठा खानु पाछिन् घर जाने दिन नि। कस्तो छ? मस्त छ। पिरो छ कि छैन? पिरो छ हो र। चिनी माग्दिउँ? चिनी माग्दिउँ? नमाग्दिने, म खान्छु है त। चिकन बिरयानी नखाने तिमीले किन? थोरै थोरै। ओहो कति पिरो रहेछ यार। ओहो म त साँझसम्म यही खाना त होला र नि। फेरि यस्तो गरे हामीले तिन बसमा रिङ्गाट लाग्छ नि, त्यो एउटा गोली पनि ल्याएको छौँ, बुवाले गोली ल्याइदिनु भएको छ। अहिले त्यो आधा गाडीमा चढ्नुभन्दा आधा घन्टा अगाडि त्यो गोली खानुपर्छ। तपाईँहरूलाई थाहै होला, फेरि म त बेपत्ता हुन्छु क्या नि, त्यही भएर अब यो खाना भनेर बिहान मैले खाइनँ, यिनले फेरि बिहान खाउन् खाना, हिजो आज खाना थियो अलिकति बचेको थियो, अनि त्यही मासु र भात खायो यिनले। म चाहिँ बिहान फेरि छिर्दैन के, अलिकति यति जति खाना खोज्यो पुरै उल्टे उल्टे आउन खोज्यो, खाइनँ। त्यही भएर अहिले यो खाँदैछु नास्ता, त्यहाँबाट यो खाएपछि साँझसम्म भइहाल्छ। अनि त्यही भएर अहिले चाहिँ यिनले पनि यो नास्ता, यिनले त तिम्रो त टन्नै हुन्छ यो नि। ल आराम आरामले खाऊ ल। ल गाइस हामी जाने बस यही हो है, नेपाल भारत मैत्री बस। अनि ठ्याक्कै बस नम्बर पनि 0124 रहेछ। अस्ति पनि हामी यही बसमा आयो, अहिले जाँदाखेरि नि यही बसमा जान्छौँ। टिकट सिकट सबै भइसकेको छ, बुढी गएर बसिसकेका छन्, जाम है त। अब जानेवाला छ, अब 1-2 मिनटमा। हाम्रो सिट कहाँ छ भनेपछि जाम है। ओहो आज त यति धेरै मान्छे, यति धेरै मान्छे कि ओ my God. अस्ति नै आउँदाखेरि त पुरै खाली। ओहो के छ यसै आइरह यो झोलालाई, यो झोलालाई राख्ने हो हामीले कहाँनिर भनेपछि म ठाउँ हेर्छु ल। अस्ति हामी जुन गाडीमा त्यही गाडी परेछ, हेर कस्तो भाग्य छौँ हामी नि। तर अस्ति नै आउँदा त कोही पनि छैन, त्यो वरिपरि हात त पुरै टमक्कै भइरहेको छ। अस्ति त पुरै हामी 1 घन्टा सिटमा सुतिआएको नि, म अर्को तिमी यही जुन उसमा आयो त्यहीमा सुत्यो गदरक्क लाएर, म अर्को सिटमा गएर लाँबै सुत्यो, कोही छैन। अहिले त ए भगवान् यति धेरै मान्छे, सबै प्याकिङ छ आज त यार। आज त सबै यस्तो रहेछ कि विदेश जानको लागि मान्छे त्यो इन्टरभ्यू दिन आएको रहेछ, धेरैजना मान्छे आउनुभएको रहेछ, अनि त्यही भएर प्याकिङ रहेछ क्या आज। त्यही पनि केही छैन, हाम्रो आफ्नो सिट टक्क मिलेको छ, बिन्दास तरिकाले जाने हो। आज फेरि बुढीलाई मैले यस्तो परिसान गर्छु कि बुढी अरूको हामीले दबाई चाहिँ खाइसक्यौँ होइन, दबाई चाहिँ हामीले खाइसकेका छौँ, त्यो उल्टी नआउनेवाला है। अनि के भनेपछि अहिले फेरि 6 घन्टापछि खाने हो, 6 घन्टा पुरा भयो भने। र म यता बस्छु है, र तिमी त्यहीँ बस। तर म फेरि यस्तो यिनी फेरि गाडीमा बसेर सुत्दैन नि, म फेरि अथाह सुत्छु गाडीमा, मस्त यिनको काखमा गजब तरिकाले सुत्छु है। अब चाहिँ अब के गर्ने, बुवा मम्मीले फोन गरिरहनु भएको छ, धेरैचोटि भयो, 4-5 चोटि फोन गरिरहनु भएको छ, के भयो कस्तो भयो, गयो कि नै, कतिखेर हिँड्छ, के गरिरहेछौ, गाडी चढ्ने बेला फोन गरेँ भन्नुभएको छ। अब म फोन गर्नु पऱ्यो बुवालाई। अरू त त्यस्तै हो होइन, अब दुःख चाहिँ लागेको छ होइन बुढी?
दुःख लाग्यो बुवा मम्मीलाई छोडेर जाँदा, छोडेर जाँदा भन्दा नि अब बुवा मम्मी घर जाने ठाउँमा अब हामी त
तर केही समय मात्रै हो, केही समय कुर्नु पर्यो। मेरो बुवा मम्मीले एकदमै सपोर्ट गर्नुभएको छ, कुर्नुहुन्छ। केही समयपछि हामी बुवा मम्मीलाई घरमै बोलाउँछौँ। यहाँ जस्तो हाम्रो होटल छ त्यस्तै होटल हामी आफ्नै नेपालमा खोल्छौँ, आफ्नै ठाउँमा, अनि मिलेर गर्छौँ नि। ल ओके गाइस, अब चाहिँ न्यू भिडियोमा, भोलिको भिडियोमा भेटौँला। कि हामीबाट केही गल्ती हुनसक्छ, यसो तपाईँहरूले सम्झाइ बुझाइ गर्न सक्नुहुन्छ।
भन्न चाहन्छु। आजको लागि यति नै ल। Okay guys, bye.